पिताम्बरी। अङ्खरा माझ्दैछु मर्निङ पूजाको लागि। ल, आज चाहिँ एकदम घाम लाग्ला जस्तो छ, दिन सन्नी डे देखाएको छ। अब यता चाहिँ कपडा पनि घुम्दैछ। हेलो हेलो, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल it with कल्पनामा। आज चाहिँ हामी अहिले बिहान नै, यति बिहान कति बज्यो, 7, 7:15 मात्रै भइँदैछ। बाहिर पनि उज्यालो घाम लाग्न सुरु गरिसकेछ। अब मोरिसनतिर सपिङ गर्न जाने भनेको। यहाँ चाहिँ अब हामी खाजा खाँदैछु। म चाहिँ ब्रेड खान्छु, मैले चिया कफी नखाने। बुढोलाई चाहिँ मैले कफी बनाउन लागेको छु यहाँ। अब हामी खाजा खाँदैछौँ। बुढोले चाहिँ कफी पिउनुहुन्छ बिहान, मर्निङ खाजा खानु हुँदैन। म चाहिँ खान्छु। मैले चाहिँ किनभने दबाई खानुपर्छ, त्यही भएर मलाई चाहिँ खाजा खानुपर्छ। आज त बिहानै 8 बजेपछि मात्रै खान्थ्यौँ हामीले खाजा, होइन? आज चाहिँ मोरिसनतिर जाने, छिटै जाने ल भनेर अनि आज जान लागेको। अलिअलि देखाउँछु नि है हजुरहरूलाई आजको दिनभरिको हाम्रो काम, खाएको काम, त्यही त हो नि काम, खाने मात्रै त हो नि काम जस्तो लाग्छ कहिले त है। खाएको खाएको देखाउँदाखेरि के के गरिन्छ हजुरहरूलाई छोटो छोटो। गुड मर्निङ बुढो। चियाको कफी ए कफीको सिरप सँगसँगै गुड मर्निङ हजुरलाई। ल, मोरिसन है, मोरिसन टेस्को जहाँ भयो नि हुन्छ, तर मोरिसनै जाम होइन। ओके है, यस्तो राम्रो। ल, आज चाहिँ धेरै घाम उदाइसकेछ, हामी चाहिँ लाग्यौँ। ल, हामी चाहिँ मोरिसन आइपुग्यो। अस्ति एकचोटि आउँदाखेरि स्टोर परेर हामी फर्केर गएको थियौँ। आज चाहिँ आयो, एकदम क्वाइट छ है। अहिले चाहिँ एकदम मर्निङ छ नि त, मर्निङ भएको कारणले गर्दाखेरि एकदमै क्वाइट छ। चामल पनि चामल सेल लागेको छ कि यहाँ चाहिँ एकदम चामल सेल लाग्छ। ल, हाम्रो तरकारीहरू चाहिँ यही नै हो। आहा, यो के हो यो? ए, कस्तो राम्रो राखेको बुढो। जुकुनी लानुपर्छ कि है, मजाको रहेछ हेर्नु त। एउटा जुकुनी हालिहालौँ है, कस्तो राम्रो हेर्नु। एउटा जुकुनी लैजाऊँ। ब्रोकली छ घरमै नि छ ब्रोकली त।
17 पाउन्ड हो त।
यसलाई लाने हो?
अहिले अझ 17 पाउन्ड।
महँगो हो नि त है। र त काउली पनि राम्रो छ जस्तो छ, तर अलिक सानो रहेछ। यता चाहिँ सबै उताबाट नै सबै पिज्जा, माछा, फ्रेस माछा, फ्रेस माछा, पोर्क, यता चाहिँ बेकरी। बुढो, उडी उडी बादल छुने हो, जुनी जुनी तिम्रै हुने हो। उडी।
उडी बादल छुने हो। होइन, कस्तो के हो त नि त्यो, कति छिटो लुगा पनि फेरेर आइसक्नु भएको छ त तपाईँ त बुढा।
केही सोचिँदैन के गर्ने बेला।
हो र? सोच्दैछु कि के खाने। अब बङ्गुरको खुट्टा फ्रेस चारवटा खुट्टा ल्याइएछ। अब डग के खाने भन्नु त बुढा?
तिमीले जे भने पनि हुन्छ।
भन्नु न।
अब तिमी त
ल, हाम्रो चाहिँ यहाँ घाँस काट्ने कार्यक्रम सुरु भइसकेछ बाहिर। हामी मोरिसनबाट आएर सामानहरू थन्क्यायौँ। अनि यसले फेरि हावा चलेछ, बेसरी हावा चलेर। ए, घाम लागेको हो कि नलागेको हो, यस्तो छ। हजुर, यता चाहिँ बुढो चाहिँ यहाँ फोहोरहरू सबै बालिदिनु पर्यो भनेर। के भन्नु, लाइटर भएन, म अर्को ल्याउँछु है त। घाँस बुढो, ल, हाम्रो चाहिँ आज चाहिँ रमाइलो छ बाहिर। जे भए पनि पानी नपर्यो भने त आनन्दै हुन्छ। पानी पर्नु चाहिँ भएन होइन, पानी नपरे त आनन्दै छ है, रमाइलो छ। अलिअलि हावा चल्दैछ है। यता बुढो चाहिँ आगो फुक्दै हुनुहुन्छ। खास त मासु पोलेर खाने कि मासु पोलेर खाने हो बुढो? आगो। खास त यो कागजहरू जलाउने काठहरू त्यो भनेको हो, तर खै अब मासु पोलेर नि खाइन्छ कि है, थाहा छैन। र मैले चाहिँ यो डक फोड्न लागेँ। यहाँ त यो my goodness, यहाँ त घाँटी र के हो कलेजो मुटुहरू है यस्तै राखिदिँदो रहेछ कि। यहाँ हेर्नु न, यहाँभित्र राखिदिँदो रहेछ कलेजो मुटुहरू। यसलाई चाहिँ म्यारिनेट गरेर, किनभने बाहिर आगो फुकेछ नि त, त्यसमा पोलेर खाऊँ भन्दै हुनुहुन्छ। अब अहिले यसलाई चाहिँ डकलाई आज चाहिँ डक स्पेसल होला जस्तो छ है। ल, मैले चाहिँ यसरी आधा काटेँ, यो बुढोले सिकाउनु भयो अनि मजाले काटेँ है। यो दाब पनि लाग्ने थियो, यस्तो गरेर यो यस्तो गरेर तेर्सो बनाएर ल हुन्छ। अब बुढो चाहिँ बाहिर हुनुहुन्छ, बाहिर त्यहाँ आगो। यसलाई चाहिँ अब अलिअलि मरमसलाहरू हालेर मिठो हुन्छ नि त होइन, लेमनहरू हालेर चट्ट म्यारिनेट गर्छु है त। चाहिँ म चाहिँ साग र आलु दाल बसालेछु, भात बसालेछु, अनि साग आलु। आज चाहिँ अब कहिलेकाहीँ त खाइँदैन बिहान होइन लन्च, खास त पास्ता खाने भन्दै थियो नानीले। बुढोले चाहिँ अब उता बाहिर नै अब डग पनि पोलौँ भन्नुभएको छ। अब डग मात्रै पोलेको मात्रै खाएर नि भएन, मलाई त फेरि भातै चाहिन्छ है। अनि म त यो साग र आलु पकाउँछु, दाल बनाउँछु, अनि मासु भइहाल्छ होइन। सायद मैले आलु पनि उसिनेको आलु छ, त्यसको अचार पनि बनाउँछु होला। मैले सब मरमसला, यो त म त चिकन तन्दुरी मसला हाल्दैछु डगमा, ठिकै छ। अब धेरै खाइँदैन नि त डग है, डगको मसला त धेरै हुँदैन। अनि अब यहाँ चाहिँ सबै हालिसकेँ, अलिअलि हल्का तेल पनि हाल्छु। ल, तेल हालेर अब चाहिँ लेमन है, फुल लेमन हालेर म म्यारिनेट गरेर देखाउँछु है हजुरहरूलाई। मैले चाहिँ एकदम रेडी गराएँ। ए, एकदम हेर्दा चाहिँ ए पछाडिपट्टि पनि हल्का भइसकेछ, पछाडि पनि अगाडि झन् मजाले चाहिँ अगाडि भयो। ल, यसलाई चाहिँ अब हामी चाहिँ पोलेर खान्छौँ। बाहिर बुढो मस्त छ, बियर साथमा बियर बिना त फेरि उहाँको त काम हुँदैन। बिहान बिहानै आगो फुक्दै मोबाइल गर्दै बियर बियर घाँटी लाउँदै छुट्टीको रिल्याक्स। मैले चाहिँ आलु र साग भुट्दैछु। यहाँ चाहिँ साग हाल्छु, आलु भुटेर भ्यायो, आलु टमाटरहरू मसलाहरू सबै हाल्यो। हो, कोही त लामो लामो पो भएछ त साग पनि, स्पिनिच।
यो चाहिँ हाम्रो नेपालको चाहिँ पालुङ्गो। यहाँ चाहिँ पालुङ्गो साग त जति पनि है, यहाँ चाहिँ जतिखेर जुनै सिजनमा बाह्रै महिना पाउँछ। सबभन्दा पाउने भनेकै पालुङ्गो मात्रै हो यहाँ चाहिँ, पालुङ्गोको साग। अरू साग खान त पाइन्छ अरू पनि, तर एकदम महँगो हुन्छ। अनि अलि जतासुकै पाइँदैन, फेरि जानुपर्छ फेरि ठाउँमै किन्न। यो चाहिँ जतासुकै पाइन्छ, गोराको पसल, नेपाली, इन्डियन हरेक पसलमा पाइन्छ। अहिले चाहिँ एकदमै पाक्यो ल। यो स्पिनिच त एकैछिनमा यस्तो के फत्कै हुने नि है। मिठो त मिठो हुन्छ, तर पनि अब रायोको साग जस्तो त कहाँ हुन्छ र। नहुने मामा भन्दा कानो मामा निको भने जस्तै हो। भात तरकारी त भयो के रे, अनि मासु अब डक पोलेकै छैन।
अहिले त पोल्दैन।
अनि पहिला खाना खाने, अहिले दिउँसो पोलौँला नि त होइन?
बेलुकीलाई हुन्छ होला डक।
अँ है, त्यसो भए त अँ त त्यो बालेर भ्याएर बल्ल अनि कोइला हालेर गर्ने हो भनेपछि त त्यसो भए त दाल भात तरकारी अचार खानु पऱ्यो। हजुर, डक चाहिँ अहिले चाहिँ नपोल्ने रे बुढोले भन्नुभयो। अब एकछिनमा अहिले चाहिँ भेजिटेरियन खाना खाने। पाकिसक्यो खाना चाहिँ मेरो। यो चाहिँ छोपेर अब फ्रिजभित्र राख्नु पऱ्यो होइन। अहिले चाहिँ खाना रेडी गरेँ, साग र आलु आजको स्पेसल, आज मर्निङको स्पेसल चाहिँ। यहाँ अचार छ, अलिकति दाल छ, यहाँ चाहिँ थोरै मासु हिजो बेलुकाको यो पोर्क हो, पोर्क करी थियो थोरै रहेको बाबुलाई के मासु बिना भातै खाइदिन्न, आउनु पऱ्यो क्या खाना खान। बुढा ल खाना रेडी भयो,
मलाई यहीँ ल्याइदेऊ है।
त्यही खाने छ्या, त्यो मैलो हुन्छ होला,
यहाँ फेरि यस्तो भयो भने आगो छोड्नु भएन।
आगो छोड्नु भएन। ल ल त्यसो भए बोलमा हालेर ल्याइदिन्छु है। ल ल यो बुढोलाई चाहिँ खाना यसरी है चम्चाले खानुहुन्छ। ल बुढो ल, ए केही पनि नछोइकन मैले त बोलमा ल्याइदिएछु है।
है। ल
ल ल ल यसरी खानु माग्नु है अनि है है यो भयो भने ए।
हुन्छ।
हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल it with कल्पनामा। ल म चाहिँ अब खान बसेँ, बुढोले बाहिर खानु बस्छ, भर्खरै बुढोलाई लैदिएँ। अब एकदम अब काठहरू बाल्दै हुनुहुन्छ है, त्यहाँ छोड्न पनि त्यत्तिकै भएर हावा लगाइरहेको छ क्या। फेरि घाम चाहिँ लागेन आज, खै बिहान त कस्तो घाम लाग्ला थियो, अहिले त यस्तो चिसो चिसो पनि भएछ अनि हावा पनि चलेछ। अब त्यत्तिकै छोड्दाखेरि फेरि डेन्जर हुन्छ है। अब ठुलो गार्डन हुँदैन, सानसानो गार्डनमा अब त्यहीँ छेउछेउमै घर छ है, अनि त्यही भएर छोड्न मिलेन भनेर बाहिरै खानुपर्छ। खास चाहिँ अब डक पनि मोलेर राखिसकेको छु, तर अहिले नखाने, अहिले चाहिँ अब जे छ त्यही खाम, जे पाकेछ त्यही खाने। अहिले डक चाहिँ अहिले एकछिनमा पोल्ने, बरु बेलुकाको लागि एकदम मजा हुन्छ भन्दै हुनुहुन्छ। 3-4 बजे पोल्ने भन्नुभएको छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु नि त है अलिअलि। अहिले चाहिँ मैले यही साग स्पिनिच 2 मुठा ल्याएको थियो छोरीले, आजै हो है, यो पनि फ्रेस किनेर ल्याएको, अनि कामबाट आउँदा आउँदै लिएर आएको थियो। अनि त्यही र आलु बनाएँ। अनि यहाँ चाहिँ काँक्रो र आलु गाजरको अचार थोरै छ, थोरै बनाएको, जम्मा दुईवटा आलुको बनाएको, यहाँ खाइ पनि सकेँ क्या। अनि अहिले चाहिँ यहाँ चाहिँ दाल, ए मैले त आज त उ गर्ने कुरा नै नल्याएको है। यहाँ चाहिँ पहेँलो दाल बनाएको छु, ए मिठो छ। अब म खान्छु है त, खानु पर्यो, भोक भोक लाग्यो, 12 बज्न लागिसक्यो होइन बिहानबाट। ल मैले त यसरी हालेँ है, ल यसरी नै हालिदिएँ मजाले दालै दाल। अनि हामी त फेरि बेलुका छिटो सुतिन्छ है, अनि बिहान छिटो उठिन्छ, अनि हिँड्ने बिहानभरि हिँडिन्छ बरु है। अनि बेलुका चाहिँ छिटो नै खाना खायो छिटो सुत्ने त्यही हो। अनि बिहानैबाट हिँड्दा हिँड्दा अहिले त अब बिहान खाजा खाएर हिँडेको नि त, अब 12 बजे भात खाने बेला त भयो। अनि अब चाहिँ खानु पर्यो। बुढो त बेर खाँदै हुनु, बेर खानुभयो भने त अब अहिले पछि पछि खाना भन्दै बस्नुहुन्छ, कफी नै पिउनुहुन्छ बिहान 2 कप। उहाँले फेरि खाजा खानु हुँदैन क्या जहिले पनि, कफी चाहिँ कफी नै हो, खाजा नखाने कफी। म चाहिँ अलिकति खानुपर्छ किनभने मैले दबाई खान्छु नि त, दबाई खाने भएर मलाई खाजा नभई हुँदैन। दबाई नखाए पनि मैले खाजा खाने बानी छ मेरो, बिहान मर्निङमा खाजा नखाइकन भात रुच्दैन। अनि अहिले त झन् दबाई खानलाई भए पनि खानु पऱ्यो, खाएर हिँडेको। अनि त्यसपछि पनि बिचबिचमा फ्रुटहरू के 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 खाइराखेको थिएँ। अहिले अब भात खान्छु। ल खाएँ है त, हजुरहरूसँग अनुमति लिँदै। ल फर्स्ट बाइट। जिम्पुले धानेको धान अलिक बेसार चाहिँ कम कम गरेछु मैले। मुङको दाल हो क्या, मुङको मात्रै। वाउ, स्पिनिच धेरै भएको थियो नखाएको, मिठो भयो। वाउ, अलिअलि पिरो चाहिँ छ है, तर मिठो भयो। बाबुले खाना हेऱ्यो अनि अब डक नपोल्ने भनेको त, अनि मलाई अलिकति बोलमा ले है मम्मी खाना अरे क्या, त्यो मासु छैन भने त्यस्तो गर्छ क्या उसले। अनि उसलाई चाहिँ त्यहाँ एक पिस दुई पिस जति रहेछ मासु हिजोको बेलुकाको राखिदिएछु, तर आएको छैन क्या। भेजिटेरियन खाना हो भनेपछि झर्दैन क्या, मासु नै चाहिने क्या। वाह, पीयूष बाबु आऊ, मामा खाना आऊ राजा। किन नओर्लेको तिमी?
Huh?
भाग्छ। ल यहाँ आऊ बाबु, त्यहाँ माम हालेर लिएर आऊ, थालमा माम हालेर लिएर आऊ, मम्मीले तिम्रो तरकारी यहीँ ल्याइदिएछु सबै। भाग्यो।
Cut me out of the video.
हजुर बाबु, पोर्क पनि छ, खान्छ होला नि?
Cut me out of the video, please. Yeah, of course.
छ यहाँ छ। यस्टरडेको पोर्क दिन्छु नि बेबीलाई मम्मीले, यस्टरडे इभिनिङको थियो नि। यति हो खाने, सबै हालिदिन्छ है। यो साग त मनपर्छ नि त बेबीलाई।
No, I don't. I don't like that one. I like the different one.
ए चोइसम मात्रै हो है यसले खाने त, फेरि यो खान्छ खाने।
Yeah, I like that one.
चोइसम र के अरे पाक्छोइ, चोइसम र पाक्छोइ खान्छ छोराले। फेरि स्पिनिच पनि धेरै मन पराउँदैन क्या यो छोराले। दाल खान्छौ नि?
Nah.
हँ?
Nah.
किन नि?
The gravy for me.
Gravy भए हुन्छ।
Yeah.
ल तातेर तताएर ल्याइदिएको बेबीलाई। ल ओहो, त्यसो भए त यसैमा हालेर खाएको भयो नि त हुन्थ्यो नि त।
That's fine.
It's okay. दाल खाऊ न त थोरै।
Nah.
उताबाट लिउ चम्चा, मम्मीलाई यो चाहिन्छ चम्चा है।
Alright.
बेबी, गुड बोय, खाऊ। त्यसो भए त यो सबै मेरै लागि भयो। मजाले आफू पो खाइन्छ त। ल, अचार पनि खाइन्छ। अचार चाहिँ यस्तो दाल तरकारी केही नचाहिने, हेर्नु न, धन्न त्यति मासुको झोल भएर। कति मिठो हो। आलु आलु आयो त धेरै, साग निकाल्नु पऱ्यो क्या। आज दाल त कति मजाले खाइयो हो। अचार त यतिले पुग्छ मलाई त। अमिलो छ क्या, धेरै अमिलो, पिरो ठिक्कको छ। वाह। ल, थाल पनि चाटेर खाइयो है। ल बिग्रियो। कस्तो मिठो हुन्छ नि त होइन, भेजिटेरियन पनि मासु चाहिन्छ भन्ने त छैन के अरे है, तर अब त्यही हो, बानी खाइराखेपछि मासु खाने बानी हुन्छ। म पनि त्यस्तै नै छु छनलाई। मासु पाएपछि त्यही त नि, तर मासु पाएपछि भेजिटेरियन नहेर्ने त होइन कि म त पहिल्यैबाट भेजिटेरियन पनि त्यत्तिकै मनपर्ने हो, मासु पनि त्यत्तिकै मनपर्ने मान्छे। अहिले पो कम कम खाने भएर। ल, अब बाहिर खै बुढोले पनि त्यति ठ्याक्क त्यो हालिदिएकोले पुगे जस्तो छ उहाँलाई, आउनु भएन, थप्न पनि आउनु भएन। अघि सोद्धाखेरि नै पुग्यो भन्नुभएको थियो। अनि म चाहिँ यति नै खाएर होइन आजको लागि चाहिँ स्टप गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला हजुरहरूसँग। अनि लाइक सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला है। अहिले चाहिँ एकदम राम्रो सब्सक्राइबहरू गरिराखिदिनु पर्छ हजुरहरूले हेर्नु हुने जतिले, त्यही भएर एकदम खुसी छु। र अझ पनि धेरै हेरिदिनु होला मेरो भिडियो, पुरा भिडियो हेरिदिनु होला। अनि अलिअलि कमेन्टहरू पनि गरिदिनु होला। अनि छेउको बेल घन्टी पनि बजाउनु होला ताकि मेरो भिडियो आउने बित्तिकै हजुरहरूको कानमा टिङ आओस् है, फोनमा बजोस्। ल हस्, फेरि अर्को भिडियोमा भेटौँला है त। Thank you, bye bye.
पक्नुहोस् है त, साँच्चै म त अर्को भिडियोमा भेटौँला भनिहालेँ, अहिले इन्डिङ त होइन है त। म फेरि उता हाँस पनि त छ नि त होइन, पोलेको पनि देखाउँछु है, फेरि हेर्दै गर्नु है, कन्टिन्यू है। ओके, अहिलेको लागि चाहिँ बाई बाई। ऱ्याप हुँदैछ, यस्तो गरेर ऱ्याप गरेर अब यहाँ आगो चाहिँ एकदम मजाको आगो भएछ अहिले, मजाको। आमामामा यस्तो तातो बुढा, साह्रै तातो रहेछ, दामी हुन्छ ल। त्यो त त्यसरी त बरु त्यसरी ऱ्याप गरेर त भित्रै हालिदिन पाए मजा हुन्थ्यो नि होइन र?
कहाँ कुरो उयो त हो नि, आगो त यहाँ भित्र अट्न नि पऱ्यो नि त भा।
आगोभित्र होइन र? अट्दैन है, अट्छ नि बुढा।
कसरी
ए योबाट त यहाँबाट यहाँभित्र हाल्ने, यहाँबाट भित्र हाल्यो भने अट्छ नि मजाले, झन् पाक्छ। ए माथिसम्म आगो आएछ, पाकिहाल्छ अब मस्त। ल डक खाने भयो। भात खाएको नि भर्खरै छ, भर्खर भर्खर भात खाएछ, तर पनि अब के त खाइहालिन्छ नि होइन र? अलि ऊ भयो के
अब रक्सी देऊ नि त, अब बार्बिक्यू सुरु भयो, अब रक्सी खानुपर्छ अब। ल्याएर हाँसी फेरि
उहाँलाई त फेरि रक्सीकै बियर खाएर भयो भ्यायो, अब रक्सीकै पिर छ फेरि, रक्सी दियो।
टेन्सन हो। अन्त के हुन्छ नि,
रक्सी खाने बेला त यस्तो हेर्नु त बल्ल त कति बज्यो
बेलाको कुरा होइन नि त, आज त यस्तो रमाइलो इन्भाइरोमेन्टमा होइन।
हाम्रो डक पाक्दैछ, कस्तो मजाले आगो बलेछ। वा आगो पनि दामी भएछ के। अब चाहिँ हामीले एकचोटि हेर्न लागेको कस्तो भएछ त हाम्रो डक। ओ डढेछ ल तलपट्टि, डढेको हो।
उही तल त कस्तो कालो भएर रहेछ है,
ओ मसला हो बुढो, मसला। वा
होइन
त्यसैमा ठिक छ बुढो, यो नराखे नि हुँदो रहेछ होइन, त्यसमै ठिक छ नि।
होइन। अब यता पल्टाइदिउँ है, हेर्छ कस्तो भएछ।
फर्काइदियो भइहाल्यो। ठिक छ ठिक छ। वा दामी भयो। पछि आगोमा पोल्दै पनि हुन्थ्यो क्या अरे खासै होइन, यो भाँडा नराखेर यो मात्रै यसमा के।
त्यो तेलै तेल तल जान्छ, त्यहाँबाट त्यो
ए तेल तल गएर फेरि है। अब छोपिदिनुहोस्, अब यसले हो, यो दुइटाले छोपिदिने हो। ऊ ठिक्क भयो, हावाले छोपिदियो, ठिक्क भएछ बुढो। त्यो त मसला हो डढेको।
होइन।
भइहाल्यो नि। यस्तो राम्रो भएछ कि साग, तर यो त फुल्न लागेको जस्तो पो भयो त एउटा साग पनि। बाबा बाबा यता चाहिँ मस्त छ ल, यता पाक्दैछ, यता चाहिँ मस्त छ बाबा। ए एउटा हातमा रक्सी, एउटा हातमा हजुर मोबाइल। ल ओ my goodness, यस्तो राम्रो भयो कि बाबाले काटिदिनु, कति मिठो छ बाबु, खाऊ त।
ल खा खा
हामीले यो चाहिँ 3-4 आवरै भइसक्यो। यो त एकदम के अरे यो हाँस त एकदम साह्रो हुन्छ नि त, त्यही भएर यो कुखुराको कस्तो राम्रो है बाबुला।
वाउ, हेर्दा वाउ है।
कस्तो मिठो, एकदम राम्रो भएछ अहिले। अब यहाँ चाहिँ हामी चाहिँ कति, वा कस्तो राम्रो पाकेको ल। मेरो छोराले खाँदैछ, छोरा चाहिँ भाग्यो ल, के भन्ने ल। साह्रै मिठो भएछ, मैले पनि चाखिसकेँ।
साह्रै मजा भएछ है बल्ल होइन।
यत्रो 4 घन्टा भइसक्यो त है।
ओइ ओइ ओइ
ए खस्ला खस्ला, वा कस्तो राम्रो पाकेछ है। है बाबुलाई बाबुलाई
ल खाइहाल्नु। अनि अर्को पनि चमच ल्यायो हुन्थ्यो।
ल। एहे यस बल्ल, वाउ वाह वाह वाह, उल्टो भयो बाबु, बाबाले गरौँ। सातो
अर्को खाने भने चिटले
न ल।
क्रिस्पी खाने हो तैँले? क्रिस्पी खाने हो?
साह्रै मिठो है। ल, हामी चाहिँ Duck खाँदैछौँ।
Crispy.
ल, हजुरहरूसँग चाहिँ अब बिदा माग्दछु।
Shouldn't we put this on a plate or something?
ल त नि।
No, better it's something different.
ल। वा, ल।
खोले।
यहीँबाट हामी त गर्दै पाक्दैछ, अझै पनि आगो बल्दैछ, खाँदैछ। यहीँ गर्नु पर्यो आज चाहिँ, किनभने मजा भएछ, मिठो भएछ, यहीँ खाँदैछ। ल, हजुरहरूसँग चाहिँ बिदा माग्छु, फेरि अर्को भिडियोमा हामी भेटौँला। लाइक सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला है त। ल, thank you.
म पनि अर्को पनि चक्कु ल्याएँ।
गरे छैन तँलाई, तिमीलाई किन गर्ने नि, रेकर्ड गरे छैन बाबु। त्यसो भन्दै गरेको क्या, छोरा मान्दैन नि त रेकर्ड गर्नलाई। खाँदैछ कि बाउ छोरा, तर यहाँ मान्दै मान्दैन रेकर्ड गर्न।